आचार्य सम्बन्ध मेरो यो फलाना गुरु भयो, ढिस्काना गुरु भयो भनेर डिङ हाँक्नका लागि होइन। आचार्य सम्बन्ध केका लागि? आचार्य सम्बन्ध खालि माला मात्र लाएर आरती मात्र गर्नको लागि पनि आचार्य सम्बन्ध होइन। आचार्य सम्बन्ध के को लागि? ज्ञानको लागि। तद् विज्ञानार्थम गुरुमेवाभिगच्छेत्। आचार्यवान पुरुषो वेद। आचार्य भएका मनुष्यले के हुन्छ अरे? ज्ञानको स्तर बढ्छ अरे, जान्दछन् अरे। ज्ञान छैन भने, ज्ञान प्राप्त हुँदैन भने त्यो गुरु के हो त? भने गुरुर्न सस्यात्, जसले समुपेत मृत्यु, मृत्यु भने अज्ञान, प्रमादं वै मृत्युमहं ब्रवीमि सदा अप्रमादम अमृतत्वं ब्रवीमि। प्रमाद भनेको अज्ञान, अज्ञान बेहोसी, बेहोसीकै नाम मृत्यु हो अरे। रामानुज स्वामीजीले उद्धृत गर्नुभएको छ यो श्लोकलाई, सनत सजातीयको श्लोकलाई। बेहोसी भनेकै अज्ञान, अज्ञान भनेकै मृत्यु हो, बेहोसी भनेकै केही थाहा नहुनु, मोह भनेकै त्यही नै हो, मृत्यु हो अरे। जसले यो मृत्युलाई, बेहोसीलाई हटाउँदैन, होस ल्याइदिँदैन भने नमोचयेद्य समुपेत मृत्युम गुरुर्न सस्यात्, त्यो गुरु होइन। भनेपछि गुरु भएपछि के चाहिँदो रहेछ? गुरुको एउटै कृत्य हो गुरुको। त्यो राम्रोसँग खायौ खाएनौ, लाउने लुगा छ कि छैन, काम गर्छौ कि गर्दैनौ, जब छ कि छैन, त्यो हेर्ने गुरुको काम होइन। आफ्नो भाग्य अनुसार जेले पूर्वजन्म कर्ममा लिएर आएको छौ त्यही गर्ने हो। गुरुको एउटै काम हो, आत्मोद्धारको लागि ज्ञान वृद्धि भइरहेको छ कि छैन, यो ज्ञान कसरी आउँछ भनेर हेर्ने काम गुरुको हो। र यो गरेको गुरुको कुन चाहिँ गुरुले यो गर्यो भन्दाखेरि रामानुज स्वामीजी र वरवरमुनि स्वामीजी बाहेक अरू कुनै गुरुले गरेका छैनन्।